ग्याप गरेर म अहिले धेरै समयपछि यहाँ आएको छु र आशा गर्न चाहन्छु हजुरहरूले यो लाइभलाई आफआफ्नो फेसबुकबाट सेयर पनि गरिदिनुहुन्छ होला भनेर। हजुर पक्कै पनि यहाँनिर तपाईँहरूले यता ब्याकग्राउन्ड देखाइदिउँ। हजुर यहाँ चाहिँ हाम्रो प्याराफिटको काम भइरहेछ। हामी अहिले यो कन्स्ट्रक्सन साइटभित्र छौँ। यो चाहिँ यो स्ट्यान्ड बी हो र स्ट्यान्ड बीमा हाम्रो दाजुभाइहरूले हेर्नुहोस् एकदमै मेहनत गरेर एकदमै चाहिँ इमान्दारितापूर्वक काम गरिरहनु भएको छ। उहाँहरू व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, काममा एकदम रमाइरहनु भएको छ। सबैजना खुसी हुनुहुन्छ। हजुरहरूले जुन किसिमको साथ र सहयोग गर्नुभयो फाउन्डेसनलाई र फाउन्डेसनले एउटा संयोजनकारी भूमिका निर्वाह गरेर आज यसरी अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनाउने, खेलाडीहरूको शान बढाउने, खेलाडीहरूलाई अझ मोटिभेट गर्नको लागि यत्रो अन्तर्राष्ट्रिय रङ्गशाला हजुरहरूको सहयोगमा बनिरहेको रङ्गशालामा आफूले काम गर्न पाउँदा उहाँहरू निकै खुसी हुनुहुन्छ र एकदमै लगनशील भएर काम पनि गरिरहनु भएको छ। जति सक्दो छिटो हामीले यो काम सम्पन्न गरेर यो रङ्गशाला हजुरहरूलाई, सम्पूर्ण नेपालीको रङ्गशाला, सम्पूर्ण नेपालीको आफ्नो रङ्गशाला, एउटा नेपालीले यो रङ्गशाला मेरो हो भन्ने चाहिँ अपनत्व महसुस गराउनको लागि हामी दिनरात हजुरहरू हाम्रो सबैजनाको हाम्रो देशको गौरवको परियोजना अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण अभियानमा रात दिन केही नभनी जुटिरहेका छौँ। सबैजना खुसी हुनुहुन्छ यहाँ यस्तो किसिमको एउटा पुण्यको काम, पुण्यको परियोजनामा समावेश हुन पाउँदाखेरि जति पनि जोडिनु भएको छ उहाँहरू सबैजना खुसी हुनुहुन्छ। हुन त हामीलाई धेरैले विदेशबाट एकदमै चाहिँ जस्तो किसिमको सङ्कटको अवस्था आउँदाखेरि पनि अथवा भनौँ कुनै गाह्रो महसुस हुँदाखेरि पनि उहाँहरूले म्यासेजबाट भन्नुहुन्छ, फोन गरेर भन्नुभएको छ। धेरैजनाले फोन गर्नुहुन्छ, नआत्तिनुहोस्, नहडबडाउनुहोस्, हामी छौँ तपाईँहरूको साथमा। आज हामी एउटा विदेशी भूमिमा यति दुःख, यति परिश्रम गरेर बसिरहेका छौँ, हामीले पनि आफ्नै देशमा केही गर्न पाएको थियो भने हामी यहाँ आइराख्नु पर्दैन थियो। भोलिको दिनमा त्यसको सुरुवात हुँदैछ, आफ्नो देशमा विकास निर्माणको काम हुँदैछ, धेरै युवाहरूले रोजगारी पाउँदै हुनुहुन्छ, धेरै युवाहरू यहाँ चाहिँ सामेल भएर काम गरिरहनु भएको छ। अझ भन्नुपर्दाखेरि लकडाउनले विश्वलाई नै चाहिँ एउटा त्रसितमय अवस्थामा, विश्वलाई नै प्रभाव पारिरहेको अवस्थामा पनि हाम्रा कतिपय युवा दाजुभाइहरू, कर्मचारी दाजुभाइहरू, कामदार दाजुभाइहरू घरमा बसेर परिवारको पेट पाल्न धौधौ पर्ने हो कि भन्ने जस्तो समस्यासँग जुधिरहँदाखेरि हामीले 10-11 महिना यहीँ राखेर उहाँहरूलाई एउटा पारिश्रमिक धेरै भए पनि रङ्गशाला बनाउनको लागि जुटाइराख्यौँ। उहाँहरू दिनरात यहीँ बसेर खटिरहनु भयो र आफ्नो परिवारलाई, परिवारको हातमुख जोड्नको लागि, परिवारको पेट पाल्नको लागि उहाँहरूलाई भन्यो भने लकडाउनले छुँदा पनि छैन। यो सम्पूर्ण हजुरहरूको साथ र हजुरहरूको सहयोगले गर्दा नै हो। जस्तो किसिमको परिस्थिति पनि सामना गर्न सक्ने हामी नेपाली पक्कै पनि एकदमै शक्तिशाली छौँ, कमजोर कहीँ कतै पनि छैनौँ। एउटा मन कमजोर हुन लाग्दा, एउटा मन अतालिन लाग्दा हजारौँ मन साथहरू आइदिँदाखेरि चाहिँ पक्कै पनि त्यो कमलो मन शक्तिमा परिणत हुँदो रहेछ, शक्तिशाली बन्न पुग्दो रहेछ र कहिलेकाहीँ त्यसले यो किसिमको एउटा भनौँ न निर्माणको कार्य गर्न सक्दो रहेछ भन्ने कुरा एउटा ज्वलन्त उदाहरण हो जस्तो लाग्छ हाम्रो सीताराम कटेल धुर्मुसजी। उहाँ अहिले मेची काली महाअभियानमा होमिराख्दाखेरि, घर दैलो कार्यक्रममा हिँडिराख्दाखेरि कतिजनाले भन्नुहुन्छ हाम्रो ठाउँमा आउनुभयो भने हामी सहयोग गर्छौँ। कति बुढाबुढी बा आमाहरू हुनुहुन्छ जुन चाहिँ घरमै आराम गरिरहेको अवस्थामा हुनुहुन्छ, मलाई धुर्मुस देख्न मन लाग्यो भनेर उहाँहरूले जुन किसिमको इच्छा चाहना व्यक्त गर्नुभयो त्यही अनुसार उहाँहरू सीतारामजी आफ्नो टिम लिएर, हाम्रो अर्जुन भूषाल, अर्जुन पाँडे उहाँहरूको टिम लिएर, हाम्रो क्यामराम्यान आर्टिस्ट खबर, हाम्रो अर्को महेश काफ्ले भाइहरू, उहाँहरू एउटा टिम बनेर जानुभएको छ। हजुरहरूको घर दैलोमा आउनु भएको छ, हजुरहरूले त्यही अनुसार स्वागत सत्कार गरिदिनु भएको छ। हामी निकै नै खुसी छौँ, हामी हार्दिक आभार प्रकट पनि गर्न चाहन्छौँ। आज हामी जुन ठाउँमा छौँ, आज हामी जसरी बोल्न सक्ने भएका छौँ, आज हामी जसरी तपाईँहरूको समक्ष यसरी आफूलाई प्रस्तुत गर्न सक्षम भएका छौँ, यो सम्पूर्ण हजुरहरूकै श्रेयको कारणले, हजुरहरूकै साथको कारणले हो। यसको श्रेय जहिले पनि हजुरहरूलाई नै जान्छ। त्यही भएर अहिले पनि हामी यसरी लाइभमा जोडिएर हजुरहरूले सहयोग गरेको स्थान कस्तो भइरहेको छ त भनेर यसको कार्य देखाउनको लागि यो साइटमा भित्र ल्याएर हजुरहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। हेर्नुहोस्, यो चाहिँ हामीले प्याराफिटको काम भइरहेको छ यहाँनिर चाहिँ। यस यो चाहिँ स्ट्यान्ड बीको साइड हो। अलिकति जुम नगरिकन अलिक प्यानिङ गरेर देखाइदिउँ। यस त्यहाँ परसम्म तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ स्ट्यान्ड बी हो। यो स्ट्यान्ड बीमा चाहिँ हजुर 1500 को सिट क्यापासिटी को अहिलेलाई हाल तत्काललाई चाहिँ 1500 सिट को क्यापासिटीको प्याराफिट बनिरहेको छ।
हजुर, अब यता यता प्यानिङ गरेर यहाँसम्म देखाइदिउँ कति उहाँ छेउदेखि स्ट्यान्ड बी हो यो चाहिँ। यस भनेपछि यो ठाउँसम्म यहाँसम्म, यहाँदेखि यो चाहिँ यति चाहिँ स्ट्यान्ड बी हो र उता स्ट्यान्ड ए जुम गरेर देखाइदिउ। हजुर, उता स्ट्यान्ड ए को नि काम भइरहेछ। म पहिला पहिला स्ट्यान्ड एमा बसेर तपाईँहरूसँग लाइभमा आइरहेको थिएँ भने आज चाहिँ स्ट्यान्ड बीमा छु, स्ट्यान्ड बीबाट लाइभ गरिरहेको छु। र हाम्रो यो खेल मैदान पनि एकचोटि देखाइदिउँ सुरेश भाइ, माथि चढेर देखाउने हो कि अझ राम्रोसँग देखिन्छ। हुन त ड्रोन सट त होइन यो, तैपनि अलिकति हल्का रूपमा माथिबाट कस्तो आयो। पक्कै पनि यस्तो किसिमको दृश्यहरू देखिरहँदा हरेक नेपालीको मन खुसी हुन्छ जस्तो लाग्छ। विदेश बसेर यो दृश्य हेर्न पाइरहेको पक्कै पनि हजुरहरू खुसी हुनुभएको छ जस्तो लाग्छ। धेरै फोनहरू आएको, विभिन्न देशबाट चाहिँ विभिन्न नेपाली दाजुभाइहरूले फोन गरिरहनु भएको छ, दिदीबहिनीहरूले फोन गरिरहनु भएको छ र उहाँहरूले भनिराख्नु भएको छ सहयोग सङ्कलन गरिरहेका छौँ, नअत्तालिनुहोस्, हामी पठाउँछौँ भन्नुभएको छ। धन्यवाद हजुरहरू सब सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सबैजनाले अलिकति विश्वस्त हुनको लागि धुर्मुसजी सुन्तलीजीसँगै म कल गर्छु भनेर कुरा पनि गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। पक्कै पनि हजुरहरू सचेत चाहिँ रहनुहोला, कहाँबाट कसरी डोनेसन कलेक्सन भइरहेको छ त्यो चाहिँ एउटा आधिकारिक धुर्मु सुन्तली फाउन्डेसन हो कि होइन, यसमा पनि हजुरहरू सचेत रहन चाहिँ एकदमै आवश्यक छ। यहाँ अब यही हो, हाम्रो समाज, हाम्रो देश, हाम्रो सोच अलिकति नकारात्मकपट्टि ढल्क्यो भनेदेखि, कुनै पनि चिजको चाहिँ दुरुपयोग भयो भनेदेखि यसमा तपाईँ हाम्रो सम्पूर्णको मन दुख्न जान्छ। त्यही भएको कारणले गर्दाखेरि सचेत रहनुहोला, सहयोग गर्दा पनि त्यो आधिकारिक चिज हो कि होइन भनेर चाहिँ यकिन गरेर मात्र सहयोग गर्नुहोला। हाम्रो धुर्मु सुन्तली फाउन्डेसनको पेज छ, त्यो चाहिँ आधिकारिक पेज छ, त्यसमा ब्लू टिक, ब्लूवाला निलोवाला टिक लगाएको पेज छ र त्यसमा तपाईँहरू गएर हेर्नुभयो भने तत्काल तत्काल कस्ता किसिमको सहयोग, कस्तो किसिमको भिडियोहरू अपडेट भइरहेछ त्यसले पनि तपाईँलाई थाहा हुन्छ कि यो चाहिँ आधिकारिक पेज हो भनेर। र त्यो आधिकारिक पेजमा को को चाहिँ इन्भल्भ हुनुहुन्छ, कति फलोवर्सहरू हुनुहुन्छ, के के कुराहरू अपडेट भइरहेको छ भन्ने कुरा खोजेर रिसर्च गरेर र त्यसमा फोन नम्बरहरू दिएको छ। हाम्रो वेबसाइट छ, धुर्मु सुन्तली फाउन्डेसनको वेबसाइट छ, पेज छ, युट्युब च्यानल छ। त्यहाँ गएर तपाईँले आधिकारिक दिएको फोन नम्बर, मैले बोलेको होला, कति कति सीतारामजीले बोल्नु भएको होला, कति हाम्रा स्टाफ साथीहरूले बोल्नु भएको होला, त्यो चिज हेरेर मात्रै यकिन गरेर मात्र सहयोग पठाउनु होला। हामीलाई ब्याङ्क थ्रु पनि धेरै सहयोगहरू आइरहेको छ, त्यो भएको कारणले गर्दा कन्फर्म गरेर मात्र सहयोग पठाउनु होला। हामी चाहन्छौँ तपाईँ हाम्रो चाहिँ योगदानको दुरुपयोग नहोस्, तपाईँको सहयोगको दुरुपयोग नहोस्। जति सक्दो जति छिटो हामीले सहयोग प्राप्त गर्छौँ, साथ मिल्छ हामीलाई, त्यति नै छिटो यो रङ्गशाला चाहिँ निर्माण हुन्छ र यो रङ्गशालालाई छिट्टै निर्माण गरेर यहाँ चाहिँ नेपाली र विदेशी खेलाडीहरूबीच युद्ध स्तरले खेल खेलाउने हाम्रो यहाँ हुनुहुन्छ हामीसँग सिभिल इन्जिनियर हाम्रो रवि प्रकाश झा हुनुहुन्छ। नमस्ते।
नमस्ते सबैजनालाई।
ल के भनिदिनु पर्यो,
अब मैले भन्दाखेरि चाहिँ अब सबभन्दा पहिले सर्वप्रथम धुर्मु सुन्तली फाउन्डेसनलाई धेरै धेरै धन्यवाद।
के काम भइरहेछ?
हाम्रो इन्जिनियरिङ फिल्डमा यतिसम्म चाहिँ हामीलाई एउटा प्लेटफर्म दिनलाई धेरै धेरै धन्यवाद। अब यही ठाउँ हजुरहरूले यसरी देख्नु भएको छ, यो अब हाम्रो हजुरहरूले यहाँ नयाँ नयाँ प्रविधि, नयाँ इक्विपमेन्टहरू, ठुला ठुला इक्विपमेन्टहरू देख्नुहुन्थ्यो, तर हामीले यहाँ मिनिमम हाम्रो लागत र मिनिमम हाम्रो क्यापेसिटी जति छ त्यही अनुसारले हाम्रो क्षमता अनुसार काम गराइरहेका छौँ।
हो।
र अब मैले इन्जिनियरिङ प्र्याक्टिस भनेको सपोज यहाँ जति पढेँ त्यो पढेको कुरा मैले यहाँ आएर एक्जिक्युसन गर्दाखेरि जति यहाँ सिकेँ अरू फिल्डमा जाँदाखेरि मैले यो यतिसम्म सिक्नलाई मैले बाहिर नै जानुपर्छ। यो स्तरको इन्जिनियरिङ प्र्याक्टिस भनेको हाम्रो यो धुर्मु सुन्तली फाउन्डेसनले बनाइरहेको स्टेडियम जुन स्ट्यान्डर्डको छ, जुन इन्टरनेसनल स्ट्यान्डर्ड बोकेको छ यसले, त्यो अरू मलाई लाग्दैन यो नेपालमा हाम्रो यो स्ट्यान्डर्डको अरू प्रोजेक्टहरू छन्।
यस, डेफिनेटली।
त्यसले गर्दाखेरि यो प्रोजेक्टलाई हामीले लास्टसम्म यदि लग्यौँ भने यो प्रोजेक्टले हामीलाई धेरै कुरा सिकाउँछ र एउटा इन्जिनियरिङ इम्प्याक्ट बनाउँछ। यसले कस्तो हुन्छ भन्दाखेरि अब यहाँबाट जुन सबै कुरा प्लानिङदेखि लिएर जुन कन्स्ट्रक्सन फेजदेखि लिएर सबै कुरा बनिसकेपछि हामीले अरू ठाउँ काम गर्दाखेरि यसरी नै काम गराउँछौँ। अनि त्यसपछि अब यो सिकेपछि अरू स्टेडियमहरू पनि बन्छन्। सुरुमा एउटा त बन्नु पऱ्यो नि त, पहिले सुरु हुनु पऱ्यो, पहिले यो बन्यो भने बल्ल हामी अर्को बनाउन सक्छौँ।
पर्यो, सुरु त हुनु पर्यो नि। हो हो,
अब अहिलेसम्म हामीलाई भन्नुपर्दा हामीसँग त्यो स्तरको नलेज छैन कि हामीले एउटा स्टेडियम बनाउन सक्छौँ।
प्र्याक्टिकल सुरुवातै छैन।
प्र्याक्टिकल सुरुवातै छैन हामीसँग।
हो हो हो, जानुपर्छ।
यतिसम्म सिक्नलाई हामीले बाहिरै जानुपर्छ।
हो हो
अब बाहिर गयो भने म्याक्सिमम् हामी बाहिरै बस्छौँ फेरि, त्यस्तो हाम्रो कन्डिसन, कन्ट्रीको कन्डिसन यस्तो छ।
हो, बाहिरको संसारमा घुलमिल होइन्छ। हो, यस्तो छ।
त्यही भएर मैले मेरो यति मात्र अनुरोध छ कि यो एउटा स्टेडियम चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको बनाऊँ, लास्टसम्म बनाऊँ, प्यारापिटदेखि लिएर ग्राउन्डदेखि लिएर सबै बनाऊँ।
हो हो हो, हो
अनि त्यसपछि यहाँबाट के कति सिकिन्छ, अनि त्यसपछि अब सरकारले सिक्छ अथवा हामी आफै सिक्छौँ, कतिसम्म गर्न सकिन्छ गरौँला।
हो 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 हो
तर यसबाट धेरै सिकिन्छ। अरू इन्जिनियरिङ मैले आफ्नो फिल्डबाट पनि यो हजुरहरूले अब धेरैजना इन्जिनियरहरू हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले अनुरोध गरेँ, पैसाबाट होइन, आफ्नो मनबाट, आफ्नो जुन हाम्रो प्र्याक्टिसहरू छ त्यहाँबाट जति सहयोग गर्न सक्नुहुन्छ गर्नु।
हो हो हो, हजुर।
मेरो अनुरोध चाहिँ यति छ र धन्यवाद।
अहिले यहाँ के भइरहेछ रवि? ल ल, इन्जिनियरिङ सेक्टरबाट भन्नुपर्दा यहाँ भइरहेको चाहिँ के छ?
अब हाम्रो टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ फर्स्ट हाम्रो यो प्यारापेट चारवटा स्टेप रहेको छ र यो स्ट्यान्ड ए र स्ट्यान्ड बी लगायत यसलाई गर्दाखेरि 1500 1500 3000 पर्सन बस्ने क्यापेसिटी हुन्छ।
हो,
हाम्रो फन्ड अनुसार हाम्रो यही क्यापेसिटी, हाम्रो यही अहिले टार्गेट रहेको छ।
हजुर,
तर हाम्रो मेन टार्गेट चाहिँ ऊ त्यो लास्टको पिलर देख्नु भएको छ, त्यहाँसम्म पुऱ्याउने हो हाम्रो टार्गेट। त्यो चाहिँ हाम्रो यो चाहिँ गर्नु पर्यो। अब कहाँबाट हुन्छ, कसले हुन्छ, यो कसले कसले हेर्दै हुनुहुन्छ, यो चाहिँ यो गराउनु पर्यो जसरी भए पनि। तर अहिलेको चाहिँ टार्गेट हाम्रो यो रहेको छ, चारवटा स्टेप्स।
यतिसम्मको फेजमा जति पनि आएको छ नि रवि, हामी अहिले जहाँ बसेर बोलिरहेछौँ, जुन मैदानमा बोलेर बसिरहेछौँ नि, जसले हामीलाई भिडियोमा हेर्नु भएको छ उहाँहरू सहयोगी मनले गर्दा नै हो होइन। त्यही भएर उहाँहरूलाई कसरी धन्यवाद दिन चाहन्छु? जस्तो लाइक अब एउटा पढेको युवा होइन, पढ्दा पढ्दै कति सपनाहरू थियो होला नि, म विदेशमा गएर चाहिँ अझै धेरै पढ्छु, अनि त्यसपछि विदेश घुम्छु पनि, लगायत काम पनि गर्छु, आफ्नो देशमा पढाइ अनुसारको भोलि रोजगार नहोला भनेर एकदमै त्रसित अवस्था हुनुपर्थ्यो होइन। त्यो सोच्दाखेरि कस्तो लाग्छ अहिले आफ्नै ठाउँमा चाहिँ पढ्दा पढ्दै यसरी काम पनि गर्न पाउँदाखेरि, यसरी प्र्याक्टिकल रूपमा आफूलाई अगाडि ल्याउन पाउँदाखेरि कस्तो लाग्छ? ती सहयोगी मनहरूलाई धन्यवाद दिने कुन शब्द छ तिमीसँग?
त्यही त मैले मेरो अब धन्यवाद त अब हजुरहरू अब जसरी जसरी सक्नु भएको छ त्यसरी सहयोग गर्नुभएको छ। अब कसैले पैसाबाट गर्नुभएको छ, कसैले मेटेरियल दिएर गर्नुभएको छ।
गर्नुभएको छ।
त्यही भएर अब सहयोग त अब आफ्नो मनबाट पनि हुन्छ, कसैले केही दिएर पनि गर्न सक्दैन। मनबाट पनि सपोर्ट भयो भने केही नबोलेर ल राम्रो शब्द, जस्तै हाम्रो कमेन्टहरूमा पनि राम्रो राम्रो कमेन्टहरू आइरहेको हुन्छ, त्यति गर्दै पनि हामीलाई धेरै सपोर्ट हुन्छ।
मनबाट जोस मिल्छ। हो,
हामीलाई जुन बिहानदेखि साँझसम्म अथवा रातिसम्मै खट्छौँ, त्यो यो कमेन्टहरूदेखि लिएर राम्रो कुराहरूदेखि लिएर नै हामीलाई धेरै सपोर्ट मिल्छ यो कुरामा।
हजुर हजुर हजुर। ल, thank you so much. ऊ यति बोल्न जान्ने थिएन, हामीसँग सङ्गत गर्दा गर्दै तपाईँहरूसँग यसरी बोल्न सक्ने भयो। हामीले यो संरचना बनाइराख्दाखेरि धेरै कुरा छन् यसमा। यो संरचनाले तपाईँहरूले हेर्दा, तपाईँको आँखाले देख्दा संरचना मात्र देख्नुहुन्छ होला, तर यो भित्र धेरै चिजहरू छन्। यसले जिल्लालाई जोड्ने काम गरेको छ, यसले देशलाई जोड्ने काम गरेको छ, यसले समाजलाई जोड्ने काम गरेको छ, यसले जाति, वेशभूषा, भाषा, धर्म, संस्कृति सम्पूर्ण चिजलाई जोड्ने काम गरेको छ। हामीसँग हेर्नुहोस् न, धेरै जिल्लाका दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी साथीहरू सबैजना समेटिनु भएको छ। यसको मतलब हामीलाई सहयोग गर्ने सहयोगी मन पनि त 77 जिल्लाबाट हुनुहुन्छ नि त हैन। हामीसँग काम गर्ने हाम्रो कामदार दाजुभाइहरू पनि 77 जिल्लाबाट हुनुहुन्छ नि त। सो यसले मान्छेको मन बनाउने काम गरिरहेको छ। अब अहिले कस्तो छ भने अहिले हाम्रो युवा जमातमा हामीले पनि भोगेको र हामीभन्दा पछाडिको युवा जमातमा जतिले पनि मलाई हेरिरहनु भएको छ र राम्रोसँग एउटा मनले बुझ्ने हो भने हामी पढाइ पढाइ भनेर यति फोकस भएर कहिलेकाहीँ हामी सोसाइटीबाट धेरै टाढा हुन्छौँ कि पढ्दा पढ्दै त्यो सोसाइटीसँग घुलमिल हुने समय नै हामीलाई हुँदैन। यति स्ट्रेस हुन्छ पढाइले, यति स्ट्रेसफुल लाइफ हुन्छ, हामी एकोहोरो भइसकेका हुन्छौँ। हामी सिङ्गल पढ्ने, खाने सुत्ने, पढ्ने खाने सुत्ने भन्दा हाम्रो लाइफ साथीभाइ फ्रेन्डली, त्यो छर छिमेकी, त्यो हुन्छ नि दुःख सुख सेयर गर्ने साथीभाइ कोही हुँदैन। सामाजिक सञ्जालमा जे छ सामाजिक सञ्जालमा छ, मनदेखि आत्मा जोड्ने काममा हामीले सोच्नुहोस् त एकचोटि, तपाईँलाई दुःख पर्दाखेरि आँखा चिम्लेर एकचोटि सोच्नुहोस् त, कसलाई सम्झिनुहुन्छ तपाईँले? सम्झिने कोही मित्र भेट्छौँ त हामी? कस्तो बनेको छ यो समाज हो पक्कै पनि। त्यही भएर हामी सम्पूर्ण नेपालीलाई यहाँ जोडेर मन जोड्छौँ। अब जस्तो अघि रवि भाइले बोल्नुभयो, उहाँ एउटा इन्जिनियर, स्कुल लाइफभरि पढ्ने पढ्ने कुरा भयो। अब मम्मी बुवाहरूले पनि त्यही त हो नि, पढ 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 है, पढेर ठुलो मान्छे बन्नुपर्छ, पढेर तिमी यो बन्नुपर्छ भन्नुहुन्छ होइन। तर कस्तो छ भने अनि त्यो लाइफ, स्टुडेन्ट लाइफ उनीहरूले बोल्ने होइन, साथीभाइसँग घुलमिल हुने समय नै पाएको थिएन। अब रवि भाइ अहिले यति यहाँ बोल्न थाल्नुभयो, अरू स्टाफहरू त्यसरी नै बोल्नुहुन्छ। उहाँहरूलाई थाहा भइसक्यो कस्तो मनले सहयोग गरेको छ, त्यो मन कस्तो होला भनेर उहाँहरू एउटा मनलाई, आत्मालाई एउटा भावना, उहाँहरू अहिले आएर यहाँ रङ्गशालाभित्र कसैले अलिकति पनि केही चिज नेगेटिभ बोल्यो भने उहाँहरूको चित्त दुख्छ, हाम्रो दुख्दैन कि। भनेको मतलब मन जोडिया हो नि त त्यो भन्ने कुरा। कसैले केही भन्यो भने म्याम हामीलाई किन यस्तो भनिरह होला है, हामी त यसरी गरेका छौँ, उहाँहरूलाई थाहा छ। तपाईँहरू जो कोही पनि यदि कसैले कसैलाई यहाँ भेट्नुहुन्छ, संस्थासँग जोडेको मान्छेलाई सोध्नुहोस् यहाँ कति आत्मीयता छ र यो चिज उहाँहरूले सम्पूर्णले देख्नु भएको छ होइन। होला अब हजुरहरूले देख्दाखेरि धुर्मु सुन्तली देख्नुहुन्छ, तर धुर्मु सुन्तलीका पछाडिका पात्रहरू पनि उत्तिकै उहाँहरूको कन्ट्रिब्युसन यो ठाउँमा उत्तिकै छ। उहाँहरूले हामीलाई कसैले केही भनिरहँदा उहाँहरू रुनुहुन्छ, उहाँहरू भावुक हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ हामीलाई, उहाँहरूले नजिकबाट बुझ्नु भएको छ। र मलाई कति थाहा छ कि कति नेपाली मनले संसारभरिबाट हेर्नु भएको छ नि, तपाईँहरूले पनि बुझ्नु भएको छ। हामी आज मात्र होइनौँ, हामी लगभग लगभग 2072 सालबाट निरन्तर रूपमा समाज र देशको लागि आफ्नो त छँदैछ, आफ्नो पर्सनल काम, आफ्नो परिवार पनि छ, नभएको होइन, तर धेरैभन्दा धेरै समय अझ मभन्दा पनि सीतारामजी त टोटल्ली राष्ट्र र समाजको लागि भनेर योगदान दिएर म हिँड्छु, त्यो एउटा बानी बस्यो, मलाई सम्पूर्ण नेपालीले साथ दिनुभएको छ भनेर हिँडेको आज भर्खरै होइन, 6-7 वर्ष 8 वर्ष पनि कम्तीमा हुन लागिसकेको छ होइन। 8 वर्षको रनिङमा छ, 7 कम्प्लिट भएर भनेपछि तपाईँहरू हामी कुनै एउटा सर्टेन उसबाट हौसिएर यो ठाउँसम्म आएको होइन। हामीलाई विश्वास थियो, हामीलाई एउटा चाहिँ हामी ढुक्क थियौँ कि नेपाली मन जुटाउनुपर्छ, नेपाली मनलाई जोड्नुपर्छ र नेपालीको हामीले साथ पाएका छौँ र विश्वास जितेका छौँ। त्यही आधारमा आज हामी यो ठाउँमा छौँ। त्यही भएर सम्पूर्ण नेपालीलाई फेरि पनि आग्रह अनुरोध गर्न चाहन्छु, तपाईँहरूमा कुनै पनि चिज यदि शङ्कै लाग्छ भने पनि अथवा यो हो होइन दुविधा हुनसक्छ, विशेष त आफ्नो देशमा बस्ने नेपालीहरू त आउनुहुन्छ, घुम्नुहुन्छ, सफारी चढ्नुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, उहाँहरूले देख्नुहुन्छ यो संरचना। जो विदेशमा बसेर रात दिन खटिरहनु भएको छ, आफ्नो थोरै समय निकालेर के गर्दैछन् त धुर्मु सुन्तली भनेर कोहीले हेर्न खोजिरहनु भएको भने उहाँहरूलाई म पक्कै पनि भन्छु, तपाईँहरूको मनमा कुनै पनि दुविधा छ भने हामीले हाम्रो सम्पर्क ठेगाना नम्बरहरू दिइरहेका हुन्छौँ, त्यसमा कल गरेर बुझ्न सक्नुहुन्छ। तपाईँ एकजनाले धेरै केही गर्न सक्नुहुन्न, तर एक एक थोपा मिलेर हामीले समुद्र बनाउने हो होइन। त्यो समुद्र जोड्ने अभियानमा चाहिँ पक्कै पनि जोडिदिनुहोस् भन्न चाहन्छु। यही नै हो आजको फेसबुक लाइभ। हामी निरन्तर तपाईँहरूलाई अपडेट दिँदै रहनेछौँ। धुर्मु सुन्तली युट्युब च्यानलबाट पनि अपडेट गरिरहेका छौँ होइन, र धुर्मु सुन्तली फाउन्डेसनको पेजबाट पनि तपाईँहरूलाई अपडेट गरिरहेका छौँ र मेरो पेजलाई पनि त्यत्तिकै माया र फलो गरिरहनु भएको भएर मेरो पेजबाट पनि म आउनुपर्छ भनेर म आज लाइभमा आएको छु। पक्कै पनि धेरैजनाले सुबिहानी कटेललाई पनि मिस गर्नु भएको होला जस्तो लाग्छ। उनी चाहिँ अहिले काठमाडौँमा छिन्, पढ्दैछिन्, स्कुल जाँदैछिन्। उनीसँग चाहिँ जो सबैजनालाई मिस गरेको छु भन्छन्। उनले पनि हेर्छिन् न्युजहरू, मामु don't worry भन्छन्। एउटा सानो बच्चाको मनस्थितिमा पनि राम्रो विचारहरू पुर्याउन सक्यौँ भने भोलिको ग्रोथ राम्रो हुन्छ होला। ती सुबिहानीलाई मेरी छोरी मात्र होइनन्, सीतारामजीकी छोरी मात्र होइनन्, हजुर सम्पूर्णको छोरी हुन् भनेर हजुरहरूले आशीर्वाद दिँदै आफ्ना छोरी आफ्ना सन्ततिको लागि पनि सकारात्मक भएर सम्पूर्णलाई सोच दिन हुनको लागि अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको लाइभबाट म छुटिन चाहन्छु। सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिँदै अन्तिममा भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद। Thank you.